4-5 लास निकालिसकेपछि तपाईँको दुईजनालाई चाहिँ हामीले नेपाल आर्मीको गाडीमा अलिअलि सास भएको कारणले नेपाल आर्मीको गाडीमा पठाइयो। दमकलहरू छिटो आएको भए हामीले र सहज भइदिएको गर्दा धेरै निकालिन्थ्यो क्या। एकपट्टिको पङ्खा चलेको थिएन अरे प्लेनको, एकपट्टिको पङ्खा चलेको थिएन अरे।
हजुर हजुर।
यसरी आउँदाखेरिमा तपाईँको त्यहाँ गएर ठोकेर अनि यता खसेको भन्ने अनुमान भयो। म मरेर पनि यात्रुहरूलाई बचाउँछु भनेर धेरै मिहिनेत गर्नुभएको देखिन्छ।
दर्शकवृन्द, यति बेला हामी जहाज दुर्घटना भएको स्थानमा छौँ। यो सेतीको खोचमा जहाँ यति एयरलाइन्सको जहाज दुर्घटनाग्रस्त भएको छ र अहिले दुर्घटनाग्रस्त भएको जहाज जलेर छेद विच्छेद अवस्थामा देख्न सकिन्छ र अहिलेसम्म हामीले बुझेअनुसार झन्डै 68 जनाको उद्धार भएको छ, जसमा दुईजनाको उद्धार भने जीवितै भएको भन्ने हामीले बुझेका छौँ र ती दुईजनालाई चाहिँ अस्पतालमा अहिले नजिकैको अस्पतालमा उपचार गर्नको लागि पठाइएको यहाँबाट भन्ने बुझेको छ र अहिले उहाँहरूको स्वास्थ्य अवस्था बारे भन्ने केही कुराहरू बाहिर आएको छैन र बाँकी रहेका केही व्यक्तिहरूको शव निकै नै गहिरो खोचमा अट्किएको छ। यो सेतीको खोच हो दर्शकवृन्द, तपाईँलाई म अलिकति अघिल्तिर ल्याउन चाहन्छु। यो सेतीको खोच हो, यो सेतीको खोच निकै नै गहिरो छ, बर्खामा ठुलो भल आउँछ, तर अहिले पानी भने निकै नै कम छ। यद्यपि पानी कम भए पनि खोच निकै नै साँघुरो भएको हिसाबले अहिले तपाईँ देख्न सक्नुहुन्छ यतातिर क्रेनको मद्दतले नेपाल प्रहरी, सशस्त्र प्रहरी र आर्मीको टोलीले उद्धार कार्य गरिरहेको छ र यहाँ पनि हामीले धेरै स्वयंसेवकहरू पनि देखिरहेका छौँ। रेड क्रसबाट पनि आउनु भएको छ, त्यसै गरी अन्य विभिन्न संस्थाहरूबाट पनि स्वयंसेवक र डाक्टरको टिम पनि यहाँ आएको देख्न सकिन्छ र निकै र यहाँ धेरै व्यक्तिहरूको पनि यहाँ उपस्थिति छ, जसले यो घटनालाई प्रत्यक्ष रूपमा अवलोकन गरेर निहाल्नका लागि आउनुभएको छ र उद्धार कार्यमा बिहानैदेखि खटिएका व्यक्तिहरू अहिले पनि खटिरहेका छन् र ती व्यक्तिहरूमध्ये कसैले प्लेन दुर्घटना हुने समयमै देखेको, हावामा डिसब्यालेन्स भइरहेको अवस्थामा र दुर्घटना नै भएको अवस्थामा देखेका व्यक्तिहरू पनि छन्। हामी ती व्यक्तिहरूका भनाइहरू पनि तपाईँहरूमाझ राख्नेछौँ। कसरी दुर्घटना भएको उहाँहरूले देख्नुभएको थियो, त्यो उहाँहरूले भनेका कुराहरू पनि हामी तपाईँहरूमाझ राख्नेछौँ। सर नमस्कार। सर।
नमस्कार सर।
सर तपाईँ बिहानैदेखि खटिनु भएको छ उद्धार कार्यमा, हजुरको नाम भन्नु न।
हजुर, म बिहानैदेखिबाट, मेरो रबिन।
नवीन, उद्धार कार्यमा खटिँदा कस्ता दृश्यहरू देख्नुभयो तपाईँले र अहिलेसम्म कतिजनाको उद्धार, अब उद्धारै भन्नाले अब सकुशल उद्धार त गर्न सकिएको छैन, सब चाहिँ कतिजनाको भेटाइयो सर?
अब तपाईँको सुरुमा मैले एकजना लेडिजको उतिबाट निकालेको हो है, एउटा दाइले निकाल्नु भएको, त्यहाँबाट तपाईँको जीवित छ कि भनेर त्यहाँ माथि लगेको मृतक अवस्था भयो। अनि हामीले यहाँ 4-5 लास निकालिसकेपछि तपाईँको दुईजनालाई चाहिँ हामीले नेपाल आर्मीको गाडीमा अलिअलि सास भएको कारणले नेपाल आर्मीको गाडीमा पठाइयो। ऊ जीवित छ कि के छ त्यो हामीलाई समाचार आइपुगेको छैन होइन। अब पछि अब कति हुँदैछ मैले यहाँ सोध्न भ्याएको छैन सर।
हामीले सुनेअनुसार झन्डै 68 जनाको शवको चाहिँ निकालिएको भन्ने हामीले बुझेका छौँ।
तल 30जना जम्मा गरे, 30जनाको लास जम्मा गरे भन्नुभएको छ, 29जनाको यहाँबाट निकाल्यो भन्ने कुरो भएको थियो होइन।
जस्तै यो उद्धार गरिरहने क्रममा कसैको सास सम्म पनि चलेको अथवा त्यस्तो केही
दुईजनालाई हामीले नेपाल आर्मी गाडीमा पठाइयो।
जीवितै हुनुहुन्थ्यो उहाँहरू त्यति,
जीवित भन्नाले अलिअलि धड्कन थियो, तर तपाईँको त्यही हो 2-3% जस्तो बाँच्छ कि भन्ने उ गरेर हामीले पठाएको उहाँको त्यो।
तर उहाँहरूको अहिले के छ?
अब म यतै छु, गएको छैन होइन। लास्ट तपाईँको यता त्यो जीवित यता सबै भाँचिएको थियो, हल्का हल्का पोलेको थियो, कपडाहरू च्यातिएको थियो, उही नजिकैमा निकाल्यो। हामीलाई तपाईँको पानी दमकलहरू छिटो आएको भए हामीले र सहज भइदिएको गर्दा धेरै निकालिन्थ्यो क्या।
तपाईँ उद्धार कार्यमा खटिनु भएको छ नि, त्यो हिसाबले पनि एउटा अनुमान चाहिँ तपाईँले पनि लाउन सक्नुहुन्छ नि, खासमा यो दुर्घटना चाहिँ कसरी भएको हुनसक्छ?
यो दुर्घटनाको बारेमा चाहिँ अब खोइ हामीले सुनेको हो, म त उता पारि बस्छु होइन, आउँदा सुनेको एकपट्टिको पङ्खा चलेको थिएन अरे प्लेनको, एकपट्टिको पङ्खा चलेको थिएन अरे।
हजुर हजुर।
यसरी आउँदाखेरिमा तपाईँको त्यहाँ गएर ठोकेर अनि यता खसेको भन्ने अनुमान भयो क्या।
उता कतै बजारियो?
ऊ उता पारि तपाईँको देख्न सक्नुहुन्छ है, त्यहाँ ढोका छ तपाईँको, जुन मान्छे ओर्लिने चढ्ने ढोका छ होइन।
ए हजुर हजुर, पारी छ होइन ए पारीको त्यो ढिकमा चाहिँ ठोकिएपछि तल यो खोचमा,
हजुर हजुर, त्यहाँ ढोका छ, त्यहाँ ठोकियो होइन, त्यहाँ ठोकियो, ठोकेपछि यता आएको रहेछ क्या।
ए उता ढिकमा ठोकिएर चाहिँ खोचमा खस्यो होइन त?
हजुर, यहीँ खस्यो।
अनि हेर्दाखेरि अब जताततै बस्ती नै बस्ती छ, तर पनि बस्तीमा प्लेन नखसेर खोचमा खस्यो। यो हिसाबले चाहिँ पाइलटले चाहिँ अलिकति चलाकी अपनाएको जस्तो देखियो नि
होइन, उहाँले तपाईँको म मरेर पनि यात्रुहरूलाई बचाउँछु भनेर धेरै मिहिनेत गर्नुभएको देखिन्छ होइन।
हेर्दाखेरि।
हजुर, हेर्दाखेरिमा किनभने तपाईँको एउटा इन्जिनले काम नगरिसकेपछि तपाईँको उहाँले किन बस्तीमा त झर्थ्यो नि त, यता झर्थ्यो, त्यो पारी बस्तीमा झर्थ्यो होइन। उहाँले खोजमा लगेर झारौँ, कसैलाई पनि समस्या नपरोस्, अब जति जानु गइन्छ भन्ने हिसाबले त्यसरी झार्नुभयो। उहाँले बचाउन खोज्नुभएको हो,
बचाउन हरदम प्रयास गरेकै हो।
प्रयास गर्नुभएको। तर गर्दा गर्दै अब हामीले नि कुनै काम गर्दा गर्दा असफल भइन्छ नि, तर उहाँ असफल हुनुभयो क्या,
हजुर हजुर, तर बस्तीलाई बचाउनु भयो होइन त?
बस्तीलाई बचाउनु भयो। तर विडम्बना त्यहाँ यात्रा गर्ने महानुभावहरू अब के भन्ने होइन, अब छेडा एकदम दुःखद छ।
एकदम एकदम। अनि अहिले चाहिँ धेरै नै तल खोचमा प्लेन खसेको कारणले गर्दा उद्धारमा कठिनाइ भएको भन्ने कुराहरू आएको छ। तपाईँ उद्धारमा खटिएको हिसाबले चाहिँ उद्धार कार्यमा कतिको कठिनाइ आइरहेको छ?
उद्धारमा जानुभयो। यस्तो हामी तपाईँको तल गइएन, किनकि यहाँ सरहरू आउनुभयो होइन। हामी सरहरू आउनुभन्दा अगाडि हामीले उद्धार गरियो होइन।
हजुर,
तपाईँको सरहरू आउनुभएपछि हामीले
प्रहरी प्रशासन आउनुभन्दा अगाडि तपाईँहरूले उद्धार गर्नुभयो।
सरहरू आउनुभन्दा अगाडि हामीले तिनवटा निकालिसकेका थियौँ।
हजुर हजुर,
तलबाट कि यही माथि?
यहीँ माथिबाट तल त तपाईँको आगो बलि यहाँ जान सक्ने उति नै भएन क्या, मान्छे यस्तो गर्दा गर्दा नि
यही माथि तल एकदम आगो बलिरहेको छ।
लगभग त्यो शवहरू माथि कति थिए?
सकेन। सबहरू तपाईँको माथि अब त्यो यहाँ चारवटा सुताइएको थियो, एउटा मैले माथि लैसकेको थिएँ। अनि चारवटा सुताउँदाखेरिमा तपाईँको पछि दुईजनालाई चाहिँ हामीले नेपाल आर्मी गाडी हालेर पठाइयो। एउटा दाइले, एकजना दाइले पास गर्नुभएको थियो उताबाट, म यहीँबाट तानेको, मैले यहीँबाट त्यो खोजबाट ताने हामीले होइन। एकजना दाइले चाहिँ उता गएर गर्नुभएको थियो। अब त्यो आगो बल्दै थियो, आगोमा जाने कुरो भएन हामीले। अनि एउटा पानीको बोरिङको गाडी आयो, बाल्टीमा पानी थाप्दै पाइपलाई लाउँदै छेप्दै गऱ्यो, प्रयास गऱ्यो, तर सकेन।
अब यो खोज निकै नै गहिरो भएको हिसाबले उद्धार कार्यमा अलिकति कठिनाइ आएको भन्ने हामीले बुझेका छौँ। प्रहरी प्रशासनले पनि त्यसै भन्नुभएको छ होइन।
हजुर,
कति गहिरो छ यो खोज, तपाईँले केही अनुमान लगाउन सक्नुहुन्छ
यो खोज तपाईँको 100 मिटर नै बढी गहिरो होला अझै, धेरै छ क्या तपाईँ, 200-300 त्यति 200 मिटर होला क्या लगभग।
है? 200-300 नै छ, 200 मिटर होला है।
हजुर हजुर।
तपाईँको यहाँ तल पुल छ होइन, त्यहाँबाट हेरौँ हामीले पानी देखिँदैन क्या, त्यही भयो।
हजुर हजुर, भनेपछि त्यति गहिरो खोज छ यो 200 मिटर भनेपछि।
हजुर, त्यति गहिरो खोज तपाईँको यस्तो खोजमा भयो, एकछिन है खोजमा गयो।
अब त
अनि तपाईँको बाटो साँघुरो भयो, तपाईँको त्यही भएर सुविधा कम भएर तपाईँको धेरै यात्रुको यता पाखामा भएको यात्रु महानुभावहरूको मृत्यु भयो क्या।
सर पनि उद्धार कार्यमा खटिरहनु भएको छ है?
हजुर सर, स्थानीय होइन, म मेरो घर चाहिँ नुवाकोट जिल्ला हो सर।
स्थानीय हुनुहुन्छ तपाईँ पनि यतैको? हजुर हजुर।
म चाहिँ यहाँ चाहिँ यस्तो भयो भनेर चाहिँ एकदम चाहिँ 15 मिनटभित्र म यहाँ आइपुगेँ सर।
ए, घटना घटेको 15 मिनटमै आइपुग्नु भयो होइन?
म आइपुगेँ सर।
हेर्नु न, हाम्रो पछाडितिर पनि देख्न सकिन्छ आगो लागेर सारा सबै डढेको छ होइन।
हजुर हजुर सर, हजुर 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 सर,
यति ठुलो खोच, यो खोचभित्र पसेको छ प्लेन।
हजुर।
अब उद्धार कार्यमा निकै नै कठिनाइ भइरहेको छ नेपाल प्रहरीलाई, सशस्त्र प्रहरीलाई होइन। त्यही पनि उद्धार कार्य भइ नै रहेको छ। अब जीवित कोही भेटिएलान् भन्ने जस्तो केही छ तपाईँलाई आशंका के त्यस्तो?
मलाई आशंका त सर उहाँले भन्नुभएको खासै छैन होला जस्तो लाग्छ सर मलाई।
त्यो दुईजनासम्म होला जस्तो छ।
दुईजना सामान होला सर। अनि अब
दुईजना जीवित होलान् भन्ने जस्तो लाग्छ
सास थियो कि यहाँ लाने बेला अगाडिसम्म।
तपाईँहरूले पठाउने बेला यहाँबाट होइन?
हजुर, दुईजना चाहिँ
भनेपछि दुईजनालाई चाहिँ एम्बुलेन्समा हालेर यहाँबाट पठाउने बेला, अस्पताल पठाउने बेला उहाँहरूको चाहिँ सास थियो,
यहाँबाट त्यो माथि लाने बेलासम्म थियो। उता चाहिँ लाने बेलासम्म अब हामी यहीँ थियौँ, यहाँ उद्धारमै थियौँ, अरू मलाई जानकारी भएन।
सास थियो होइन? हजुर हजुर हजुर। अब भगवान्को कृपाले सकुशल दुईजना भइदिए पनि धेरै नै हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ हो।
राम्रो हो।
बिहानबाट हामी यहीँ उद्धारमै छौँ कि बिहानबाटै।
हजुर हजुर हजुर।
त्यसपछि चाहिँ अब
यहाँको घटनाको अवस्थाबारे अलिकति जानकारी दिनु न। सुरुमा तपाईँहरू आउने बेला तपाईँहरू स्थानीय हुनुहुन्छ एक हिसाबले, प्रहरीभन्दा पनि अगाडि नै आइपुग्नुभयो। सुरुको अवस्था चाहिँ कस्तो थियो सर
सुरुको अवस्था पनि यो सबभन्दा पहिला आउनुभन्दा पनि यो साँघुरो बाटो भएर आउन एकदम अप्ठ्यारो परिरहेको थियो।
सुरुमा?
बाटो चाहिँ यताउति यो तपाईँको चाहिँ दमकलहरू, एम्बुलेन्सहरू कतिपय ठाउँमै बाटै पत्ता लगाउन गाह्रो भइरहेको थियो। अब त्यसपछि तपाईँको चाहिँ ठाउँ पत्ता लगाएर यहाँ आउने बेलासम्म अब जति पनि कोही यो खोजमा दुई तिनवटा लास चाहिँ खोजमै थियो, अरू जति पनि छ तलै थियो खोज।
हजुर हजुर हजुर।
तपाईँको चाहिँ त्यो थियो, दुईजना चाहिँ यो यतापट्टि साइडमा थियो, त्यसपछि दुईजनासम्म देखियो हामीले, अरू चाहिँ देखिएन। त्यो दुईसम्म देखियो।
अनि उद्धार कार्यमा अलिकति कठिनाइ भइरहेको छ, यो खोज अलिकति गहिरो भयो।
ठाउँै यस्तो अप्ठ्यारो छ, ठाउँै खतरा ठाउँ छ। यो खोज चाहिँ यो खास यो सबै खोज सेतीको खोज हो। यहाँ उद्धार गर्न एकदमै गाह्रो छ। यहाँ त्यही भएर नि अप्ठ्यारो भयो सबैजनालाई। सबैजना आइपुग्नु भएको थियो। ठाउँ एकदम अप्ठ्यारो ठाउँ भएको हुनाले सबैलाई गाह्रो पऱ्यो।
गाह्रो भइरहेछ।
हजुर,
अब आगो त अहिले निभिसकेको छ, पूर्ण रूपमा ननिभिए पनि भित्रभित्र तलतिर चाहिँ अलि आगोको धुवाहरू अलि अझै पनि उडिरहेको देखिन्छ, पूर्ण रूपमा निभेको त छैन। अब यो उद्धार कार्य चाहिँ कति बेला सम्पन्न होला? लगभग सबैजनाको उद्धार कति बेलासम्म भइसक्छ होला जस्तो लाग्छ?
अब टाइम त लाग्छ, क्रेन मार्फतै हो सबै चाहिँ उद्धार, सबै चाहिँ तपाईँको चाहिँ लास जति क्रेन मार्फत ल्याउनु पर्ने हुन्छ।
हजुर हजुर
अब टाइम त लाग्ने हुन्छ। अब तपाईँको चाहिँ सबै अरू सबै तयारी अवस्थामा छ तल, तर यो क्रेनमा चाहिँ अब यहाँसम्म क्रेन आउने भएको भएर यहाँबाट तपाईँको चाहिँ डोरी लगाएर तर जानुपर्ने अवस्था हुन्छ।
हजुर। अब चाहिँ क्रेनै लगाउने तयारीमा हुनुहुन्छ?
हजुर, त्यही नै हो। अब त्यो क्रेन लगाउनु तयारीमा अहिले, त्यही भएर। हस् हस्।
हस् सर, हस् सर।